परिवर्तनको जुन हाम्रो सोच लक्ष्य थियो, यही भूमिबाट उब्जेको थियो र त्यसको उब्जाउने जुन नेता हुनुहुन्छ, वर्तमान सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ हुनुहुन्छ। र यही भूमिबाट उहाँले त्यतिखेर परिवर्तनको शङ्खघोष गरेर आज सिक्किममा एउटा यस्तो प्रकारको सरकार आएको छ जो जनतालाई जहिले पनि माया गर्ने, जनताप्रति समर्पित भएर काम गर्ने। अनि यो विगतको 5 सालमा धेरै प्रगति भएको छ सिक्किमे जनताको विभिन्न क्षेत्रहरूमा, स्वास्थ्य, शिक्षा, त्यसरी नै सहुलियत वितरणहरूमा। यो कुराहरू देख्दाखेरि हामी अहिले 32मा 32 पनि छौँ र यो 32मा 32 यो छोटो समयमा हुनु, 5 वर्षको अन्तरालमा एउटा मुस्किल दौरबाट, एउटा कठिन परिस्थितिबाट गुज्रेर, विभिन्न प्रकारको तपाईँको जालझेलबाट हामी निस्केर अहिले यो सरकार गठन हुनु र सरकार गठन भएपछि यो रोलु दिवस मनाउनु र दोस्रो कालको पहिलो रोलु दिवस पनि म भन्न चाहन्छु। त्यही कारणले गर्दा एउटा विशेष पनि छ र यो रोलु दिवस लिएर हामी उत्साहित छौँ र भोलि यहाँनिर सम्माननीय मुख्यमन्त्रीजीले आफ्नो मुखारविन्दबाट जनतालाई सम्बोधन गर्नुहुनेछ र त्यो सम्बोधनमा विशेष गरेर आउँदो दिनको निम्ति के कस्ता रणनीति हुनेछ पार्टीको, त्यसरी नै भावी सरकारको कार्यक्रमहरू अनि हामी विशेषतः सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम भनेर जुन यो सिक्किम राज्य 50 वर्षको वर्षगाँठमा त्यसको भिजन कस्तो हुनेछ त्यसबारे पनि उहाँले विस्तारपूर्वक उहाँले राख्नुहुन्छ।
र रोलुको जुन चाहिँ अस्तित्व थियो पहिला त अब सरकारको विपक्षको रूपमा होइन, त्यसलाई निकाल्नु थियो र अहिले आएर यसको अस्तित्व कस्तो भएर गएको छ त्यसको विषयमा बताइदिनुहोस् न।
यसको अस्तित्व हेर्नुहोस्, वर्षैपछि यसलाई हामीले एउटा पर्वको रूपमा लिन्छौँ। जब डिसेम्बर महिना लाग्छ, डिसेम्बर महिना लाग्दछ हामी क्रान्तिकारीलाई कस्तो फिल हुन्छ भने रोलु आयो अनि रोलुमा जानुपर्छ अनि रोलुलाई हामीले पालना गर्नुपर्छ। जसरी हामीहरूले आफ्नो धर्म अनुसारले चाडबाड मनाउँछौँ, तपाईँको दसैँ, तिहार, त्यसरी नै लोसुङ, नामसुङ यात्रा, लोछार भयो, त्यसरी नै क्रिसमस भयो, आफ्नो धर्म अनुसारले हामीले चाड मनाउँछौँ। त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताको आफ्नो यो विशेष चाड भनेको यो रोलु दिवसलाई भनेर म भन्न चाहन्छु। र यसको महत्त्व दिनदिनै बढेर गएको छ। हरेक वर्ष विभिन्न प्रकारले हामीले मनाइरहेका छौँ, नौलो प्रकारले मनाइरहेका छौँ र हरेक वर्ष नै हाम्रो निम्ति यो विशेष दिनै हुन्छ, विशेष प्रकारले नै हामी मनाउने गर्छौँ। र सरकार भएपछि कतिवटा सुविधाहरू राम्रो भएको छ। पहिला सरकार कालमा नहुँदाखेरि कतिवटा कठिन परिस्थितिमा हामीले मनाउनु पर्थ्यो त भने अहिले कतिवटा कुराहरू परिवर्तन आए पनि तर एउटा हाम्रो हृदयबाट एउटा छुने एउटा हाम्रो यसको आफ्नै विशेषता बोकेको छ। र रोलु दिवसलाई हामी, मैले भने जस्तो, जसरी विभिन्न धर्मावलम्बीले आफ्नो चाड मनाउँछन्, यो पनि एउटा चाडको रूपमा, पर्वको रूपमा लिन्छौँ। त्यही कारणले गर्दा यो हामीले मनबाट गर्ने एउटा पार्टीको कार्यक्रम हो भनेर म भन्न चाहन्छु।
भोलिको कार्यक्रम विशेषता कसरी सुरु हुनेछ, कस्तो प्रकारले भोलिको कार्यक्रम गर्नेछ?
अन्त यसमै के जोइनिङहरू एक्सपेक्ट गर्न सक्छौँ हामी?
जोइनिङको लागि अहिले हामीले पार्टीको केन्द्रीय कार्यकारिणी समिति अनि सम्माननीय मुख्यमन्त्रीज्यूसँग बसेर हामीले चर्चा परिचर्चा गरेर अहिले हामी जोइनिङ गर्ने छैनौँ। हुन त अन्य पार्टीबाट धेरै दिग्गज नेताहरूसँग हामी सम्पर्कमा छौँ, उहाँहरू आउनु तयार हुनुहुन्छ र सम्माननीय मुख्यमन्त्रीज्यूको काम हेरेर उहाँहरू सघाउनु, उहाँहरू हातेमालो गर्नु र एक भएर अब सुनौलो समृद्धि सामर्थ्य सिक्किमको जुन भिजन छ त्यसलाई अगाडि बढाउन उहाँहरू तयार हुनुहुन्छ। तर अहिले हामी जोइनिङ गर्न असमर्थ छौँ। केही समयपछि हामी जोइनिङ गर्नेछौँ। विशेष हामीले रोलु दिवसलाई भोलि हामीले पूजामा केन्द्रित गरेको छौँ। रोलु पूजा आजदेखि सुरु भएको छ, किनभने रोलु माईकै कारणले गर्दाखेरि हामी अहिले धेरै उपलब्धिहरू हासिल गरेका छौँ भने रोलु माईप्रति समर्पित भएर हामी पूजा गर्ने, सिक्किमको एकता, अखण्डता र सुरक्षालाई कायम होस् भनेर हामी प्रार्थना चढाउने, त्यसपछि यहाँको सम्माननीय मुख्यमन्त्रीज्यूको सम्भाषणलाई हामीले आकर्षणको केन्द्रबिन्दु बनाएका छौँ।